हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूलाई मेरो आधिकारिक युट्युब च्यानलमा स्वागत छ। मैले यहाँहरूको माझमा थुप्रै खालको विषयवस्तुहरूको बारेमा पहिला पनि जानकारी गराइसकेको छु। आज अलिकति पृथक र फरक खालको विषयवस्तु यहाँहरूको माझमा लिएर आएको छु। तपाईँले कसैलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ र उसले पनि तपाईँलाई विश्वास गरे जस्तो गर्छ, तपाईँसँग एकदमै सत्य कुराहरू बोले जस्तो गर्छ, तर तपाईँलाई कहीँ कतै शङ्का चाहिँ मनमा लागिरहेको छ कि यो मान्छेले मलाई कहीँ कतै झुट त बोलिरहेको छैन, यस्तो हेर्दा चाहिँ मलाई झुट बोले जस्तो लाग्छ है भन्ने खालको कहीँ कतै त्यस्ता खालको कुराहरू पनि तपाईँको मनमा खेल्न सक्छ। तपाईँले गेस गरेको मान्छेले साँच्चीकै झुटो बोलेको त छैन नि, तपाईँलाई त्यस्तो शङ्का लागेको छ भने के त्यो मान्छेले झुटो बोलेको छ या छैन, के हो त? हामी झुटो बोलेको मान्छेलाई कसरी पत्ता लगाउने त? त्यसका सङ्केतहरू के हुन सक्छन्? आउनुहोस्, ती सङ्केतहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। ती सङ्केतहरूको आधारमा तपाईँले शङ्का गरेको व्यक्तिले झुट बोलेको छ या सही बोलेको छ पत्ता लगाउन सक्नुहुन्छ। एकपटक यसलाई आफूले प्रयोग पनि गरिहेर्नुहोला। पहिलो नम्बरमा यदि कसैले तपाईँसँग झुटो बोल्दैछ भने उसको I contact different हुन्छ। तपाईँले एकदमै आई कन्ट्याक्टमा तपाईँ सबैभन्दा बढी ख्याल गर्नुहोला। उसले तपाईँको आँखामा आँखा जुदाउन सक्दैन। ऊ तपाईँलाई हेरिरहेको त हुन्छ, तपाईँले पनि उसलाई हेरिदिनु भयो भने यदि ऊ झुटो बोल्दैछ भने उसको आँखा यताउता डुलिरहेको हुन्छ। उसले बोल्दाखेरि त बोलिरहेको हुन्छ, तर उसको आँखाले तपाईँलाई फेस गर्न सकिरहेको हुँदैन। उसको आँखाले प्रष्ट बताइरहेको हुन्छ कि उसले झुट बोलिरहेको छ। साँच्चीकै तपाईँले यो कुरालाई ख्याल गर्नुहोला। यदि तपाईँलाई शङ्का लागेको व्यक्तिलाई तपाईँले यो कुरा ख्याल गर्नुहोस्, यदि ऊ झुटो बोल्दैछ भने उसले तपाईँसँग फेस टु फेस एकदमै मजाले I contact गर्न सक्दैन। तसर्थ यो पहिलो नम्बरको यो कुरालाई एकदम ख्याल गर्नुहोला कि यो मान्छे झुटो बोल्दैछ या सही। तपाईँले आई कन्ट्याक्टलाई ख्याल गर्नुभयो भने अवश्य पनि तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ। दोस्रोमा यदि ऊ झुटो बोल्दैछ भने पटक पटक त्यो कुरालाई उसले स्पष्टीकरण दिन खोज्दछ। यो होइन, त्यो होइन, म यहाँ गएको होइन, त्यहाँ गएको होइन, मैले यो गरेको होइन, त्यो गरेको होइन, यो खाएको होइन, त्यो खाएको होइन। ऊ पटक पटक त्यो कुरालाई स्पष्टीकरण दिन खोज्दैछ, किनभने उसले झुटो गरेको छ, उसले गलत गरेको छ, होइन? उसले के चाहन्छ भने तपाईँलाई शङ्का नहोस् भन्ने तरिकाले उसले पहिले नै क्लियर बनाउनुको लागि चाहिँ उसले चाहिँ पटक पटक त्यो कुराहरूलाई चाहिँ पहिले बनाउन थाल्दछ, स्पष्टीकरण दिन चाहिँ खोज्दछ कि मैले यो गरेकै होइन, म त्यहाँ गएकै होइन, म त यहाँ थिएँ नि, म त यस्तो गरेको थिएँ नि भनेर चाहिँ उसले चाहिँ आफूले स्पष्टीकरण दिन खोज्छ। तसर्थ झुटो बोलेको छ या छैन, उसले दिने स्पष्टीकरणबाट तपाईँ प्रश्न पाउन सक्नुहुन्छ कि यो मान्छे झुटो बोल्दैछ या सही। उसले पटक पटक एउटै कुरालाई उसले चाहिँ स्पष्टीकरण दिइरहेको छ, पटक पटक एउटै कुरा बोलिरहेको छ भने तपाईँले ठम्याउन सक्नुहुन्छ कि यो मान्छे झुट बोल्दैछ, होइन? फर्दर त्यस पछाडि अरू पत्ता लगाउने कुराहरू तपाईँले अरू गर्न सक्नुहुन्छ। तसर्थ यो कुरालाई पनि तपाईँले एकदमै धेरै ख्याल गर्नुहोला। त्यसै गरी तेस्रो नम्बरमा यदि उसले झुटो बोल्दैछ भने कुनै पनि प्रतिक्रिया दिँदै गर्दाखेरि उसले अस्पष्ट प्रतिक्रिया दिन्छ, ऊ क्लियर भन्न सक्दैन। यदि उसले गलत नै गरेको हो, उसले झुटो बोल्दै गलत गरेर उसले चाहिँ सही बनाउनु पर्ने छ भने त झुटो बोल्नु पर्यो भने उसले चाहिँ त्यो एकदमै जे हो त्यो कुरालाई क्लियरली उसले चाहिँ प्रश्न पार्न चाहिँ सक्दैन, होइन? त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ के हुन्छ त, उसले चाहिँ अलिकति अस्पष्ट खालको कुराहरू भन्छ, हुन त हो तर यस्तो भयो, हो, यो यस्तो खालको लरबरिएर यसरी यसरी चाहिँ अलिकति उसले चाहिँ अस्पष्ट खालको कुराहरू क्लियर ठ्याक्कै यस्तो यस्तो हो, यस्तोमा यस्तो भयो भन्ने खालको उसँग त्यो खालको जवाफ चाहिँ उसले दिन सक्दैन, होइन? ऊ चाहिँ अलिकति बोलीमा अस्पष्टता चाहिँ उसको आउन सक्छ। यो कुरालाई पनि एकदमै धेरै ख्याल गर्नु होला। चौथो नम्बरमा यदि उसले झुट बोल्दैछ भने उसको आवाजमा चेन्ज हुन्छ। जति ऊ कन्फिडेन्सका साथ पहिला बोलिरहेको हुन्छ कि उसले सही काम गर्दै गर्दा अथवा सही कुरा भन्दै गर्दा जति उसले कन्फिडेन्सका साथ भन्न सक्छ, त्यति चाहिँ उसले गलत गर्दै गर्दाखेरि चाहिँ त्यसले भन्न सक्दैन। उसको बोलीमा, उसको आवाजमा चेन्ज चाहिँ हुन्छ, होइन? ऊ चाहिँ अलिकति नर्भस पाराको, नर्भस खालको स्वर, अलिक डराएको जस्तो हो, मैले के भन्दै गर्दा अब उसले थाहा पाइहाल्ने हो कि उसलाई चाहिँ कतैबाट डाउट भयो कि भन्ने खालको कुराले चाहिँ ऊ अझ नर्भस हुन थाल्दछ, होइन? यदि उसले केही गरेकै छैन भने कन्फिडेन्सली उसले मजाले कन्फिडेन्टका साथ उसले भन्छ, होइन यो यसो यसो ठिक छ, यसरी भएको हो भन्ने तरिकाले ऊ जान्छ, त्यो उसमा कन्फिडेन्स हुन्छ। तर जसले गल्ती गरेको छ त्यो उसको आवाजमा चेन्ज हुन थाल्छ कि उसले कुनै पनि गल्ती गरेको छ। त्यसर्थ यो कुरामा पनि एकदमै तपाईँले ख्याल गर्न सक्नुहुन्छ कि यो मान्छेले साँच्चीकै झुट बोलेको छ कि छैन भन्ने कुरा पनि एउटा यो आधार पत्ता लगाउने आधार यो पनि हुनसक्छ। पाँचौँ नम्बरमा तपाईँले झ्याप्प सोधिहाल्नुभयो भने ऊ चाहिँ एकछिन के भनौँ के भनौँ भन्ने हुन्छ, अनि बोल्दै गर्दा ऊ भकभकाउन सुरु गर्न सक्छ, अथवा कुराहरू बोल्दै गर्दाखेरि उसको शब्द अड्किन सक्छ, उसले चाहिँ तपाईँलाई चाहिँ एकदम मजाले क्लियरली तपाईँलाई जवाफ नदिन सक्छ। तसर्थ यो पनि एउटा चाहिँ सङ्केत चाहिँ हो, किनभने उसको बोलीमा ऊ बोली चाहिँ उसको अड्किन थाल्छ, ऊ भकभकाउन थाल्छ। हुन भन्न खोजेको हो, यो पारा हुन्छ नि कतिपय जे होस् उसको बोली चाहिँ प्रष्ट हुँदैन।
हैन, ऊ बकबकाउन थाल्छ, ऊ अड्किन थाल्छ, डराउन थाल्छ नि त। त्यो कारणले गर्दा उसले चाहिँ झुट बोल्दैछ है भन्ने कुराको संकेत यो पनि एउटा हुनसक्छ। छैठौँ नम्बरमा झुट बोलेको तपाईँले प्रष्ट थाहा पाउन सक्ने अर्को आधार भनेको चाहिँ उसको फेसियल एक्सप्रेसन चेन्ज हुन्छ। ऊ एक्कासी अहिलेसम्म ह्याप्पी मुडमा भइरहेको मान्छे तपाईँले झ्याप्प सोधिने बित्तिकै ऊ एकदमै नर्भस पाराको होइन, अब ऊ हुल्ला अब थाहा पायो, अब बर्बाद हो भन्ने तरिकाले उसको अनुहारै चेन्ज हुनसक्छ होइन। अब यो अनुहार चेन्ज हुने सँगसँगै अघि मैले माथि भनेको कुराहरू उसमा सर्लगै त्यो कुराहरू चाहिँ आइ नै हाल्छ होइन। तसर्थ यदि कसैले झुट बोल्दैछ भने यो पनि एउटा आधार हुनसक्छ। उसको फेसियल एक्सप्रेसन, तपाईँले फेस हेर्नुभयो भने यो मान्छेले झुट बोल्दैछ कि सही थाहा पाउनुहुन्छ। झुट बोल्ने मान्छेको त तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, उसको फेसमा एकदम अटोमेटिक उसको चाहिँ नर्भसनेस उसमा आइहाल्छ होइन, उसको कन्फिडेन्स लेभल नै हुँदैन होइन। तसर्थ झुट बोलेको या सही बोलेको तपाईँले यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। सातौँ नम्बरमा कतिपयको झुट बोलेको छ भने कतिपयको बानी के हुन्छ भने कपाल कन्याउने अलिकति हुन्छ नि, फेस टु फेस उसले त फेस टु फेस त गर्नै सक्दैन, I contact त गर्नै सक्दैन। त्यो सँगसँगै उसको कतिपय I contact पनि गर्न नसक्नु, अनि त्यसको सँगसँगै चाहिँ कपाल कन्याउने, यताउता कुरालाई टार्न खोज्ने होइन, त्यो कुरा ननिकालिदिएको भए हुन्थ्यो भन्ने खालको देखिन्छ होइन। तसर्थ कतिपयहरूको ह्याबिट चाहिँ के हुन्छ, कुरालाई टालटुल पार्ने, थामथुम पार्ने खालकोसम्म चाहिँ उसले देखाउन खोज्छ व्यवहार चाहिँ। त्यो कारणले गर्दा हामी अझ प्रश्न हुनसक्छ कि यो मान्छेले झुट बोल्दैछ। तर तपाईँले चाहिँ यदि उसले यस्तो खालको एक्टिभिटिज देखाउन थाल्यो भने चाहिँ तपाईँले एकदमै ढुक्क भन्दा हुन्छ कि यो मान्छेले झुट बोल्दैछ होइन। अब उसले चाहिँ ल तपाईँले झुट बोलेको हो, प्रश्न कुरा के हो खुरुक्क त्यो भन्नुहोस् भनेर तपाईँले कन्फिडेन्टका साथ तपाईँले भन्दा हुन्छ ऊ मान्छेले झुट बोलेकै छ, किनभने उसमा यो खालको चेन्जेस चाहिँ आउँछ है। यो कुरालाई पनि तपाईँले एकदमै ख्याल गर्नु होला है। आठौँ नम्बरमा कतिपयको हेबिट कस्तो हुन्छ भने झुट बोल्दै गर्दाखेरि हातलाई लुकाउने, हातलाई पछाडितिर लुकाउने, अनि हात एकदमै त्यो चाहिँ होइन एकदम एकदम धेरै चलाउने, औँलाहरू पड्काउनेतिर लाग्ने होइन, यस्तो खालको चाहिँ कतिपयको एक्टिभिटी हुन्छ। किनभने उसमा उसले चाहिँ त्यो कुरालाई टार एकदमै त्यो कसरी हुन्छ यो कुरालाई चाहिँ सजिलो बनाउनु पाएको भए हुन्थ्यो, उसले शङ्का नगरिदिएको भए हुन्थ्यो, मैले यो गर्दै गर्दाखेरि उसलाई शङ्का नलाग्ला भन्ने तरिकाले पनि कतिपयले चाहिँ त्यस्तो खालको एक्टिभिटीहरू देखाउँछ। औँलाहरू यताउता पड्काउने, यताउता गर्ने, लुकाउन खोज्ने होइन लगायतको चाहिँ उसले एक्टिभिटिज मान्छेहरूले गरिरहेको हुन्छ। तसर्थ त्यस्तो खालको एक्टिभिटिज कसैले गर्दैछ भने पनि यसले कहीँ यसले मलाई झुट बोलेको हुनसक्छ है भन्ने खालको एउटा आधार चाहिँ त्यो पनि हो। त्यसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि यो मान्छेले झुट बोल्दैछ भनेर है त। यो पनि ख्याल गर्नलाई। अन्तिममा के हुन्छ भने कतिपयको चाहिँ तपाईँले एक्कासी सोधिँदै गर्दा ऊ चाहिँ अकस्मात एकदम हतोत्साहित हुन्छ, उसको शरीरमा उसको अनुहारमा चिरचिर चिरचिर पसिना आउन थाल्छ होइन, ऊ चाहिँ पुरा पसिना पुछिराखेको हुन्छ, एकदमै अतालिएको हुन्छ होइन। उसको अनुहारमा चिरचिर पसिना आउन थाल्यो भने ऊ अतालिएको तपाईँले देख्नुभयो भने यो मान्छेले झुट बोलेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अब झुटको पनि कतिको अब कतिसम्मको झुट हो होइन, त्यसले होला, त्यसमा पनि कतिपय मान्छेको भर पर्ला। ठुलो नै अपराध गरेको छ भने त यस्तो कुराहरू एकदमै देखि नै हाल्छ। कतिपय सामान्य कुराहरू नर्मली लिन सकिने खालको छ भने चाहिँ त्यसमा त्यति धेरै रियाक्ट नहोला। तर पनि कसैले झुट बोल्दैछ भने यिनी कुराहरू चाहिँ चाहे सानो चाहे ठुलो होस्, यिनी कुराहरू चाहिँ कनेक्टेड चाहिँ हुन्छ। तसर्थ कसैले झुट बोल्दैछ भने तपाईँले यी सङ्केतबाट प्रष्टसँग थाहा पाउन सक्नुहुन्छ। र तपाईँले कतिपय जस्तो तपाईँको आफ्नै पार्टनरसँग फ्रड गरेछ तपाईँलाई लागिरहेको छ, उसले गलत गरेछ तपाईँलाई लागिरहेको छ र त्यो कुरा तपाईँले लुकाए जस्तो लाग्छ होइन, त्यो लुकाए जस्तो तपाईँलाई शङ्का लाग्छ भने तपाईँले यी कुराहरूलाई सोधिदिनु भयो भने चाहिँ तपाईँलाई उहाँले प्रष्टसँग भन्न सक्नु भएन। र मैले तपाईँलाई जुन कुराहरू भने, जस्तो मानौँ फेसियल एक्सप्रेसनको कुराहरू भयो होइन, आई कन्ट्याक्टको कुरा भयो, स्पष्टसँग उसले जवाफ दिन नसक्ने कुरा भयो, भकभकाउने कुरा भयो होइन, उसको अनुहारमा पसिना आउन सक्छ, उसले चाहिँ हातहरू खेलाउन सक्छ होइन, हात बटार्न खोज्छ, लुकाउन खोज्छ, उसको बोलीमा चेन्ज हुन सक्छ, अनि उसले अब कपाल कनाउनेदेखि एक्सप्रेसन, फेसियल एक्सप्रेसन लगायत थुप्रै कुराहरू उसको जब उसको त्यसमा यति यिनी कुराहरू तपाईँले पाउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस् कि यो मान्छेले झुट बोल्दैछ, कि मेरो पार्टनरले झुट बोल्दैछ होइन। या पार्टनर मात्रै हुन्छ भन्ने छैन, अब या अन्य कोही तपाईँसँग कुनै त्यस्तो खालको व्यक्तिले तपाईँलाई झुट बोलिरहेको छ भने तपाईँलाई लाग्छ भने पनि तपाईँले त्यो मान्छेसँग पनि यसरी सोध्न सक्नुहुन्छ। अब यो नजिकको सम्बन्धमा यस्तो कुराहरू हुन्छ होइन। अब तपाईँसँग डर भएको मान्छेले चाहिँ यस्तो कुराहरू गर्न सक्छ, अन्यथा तपाईँसँग चाहिँ उसले झुटलाई सजिलै लुकाइदिन पनि सक्छ, उसले चाहिँ कन्फिडेन्स एकदमै कन्फिडेन्टली बोलिदिनु पनि सक्छ। तर तपाईँसँग यदि डर छ, तपाईँसँग डर भनेको हरेक खालको डर हुनसक्छ, मायाको डर हुनसक्छ, अन्य कुराको डर हुनसक्छ। त्यो डरको कारणले गर्दा पनि तपाईँसँग चाहिँ उसले चाहिँ कुरा लुकाउन चाहिँ चाहन्न तर भन्न पनि सक्दैन भने त्यस्तो बेलामा चाहिँ तपाईँले यस्तो कुरा सोधिदिनु भयो भने चाहिँ उसबाट उसको यो सबै यिनी एक्सप्रेसनदेखि लिएर हरेक कुरा जति पनि मैले भनेको छु यी कुराहरूबाट तपाईँले प्रश्न पर्न सक्नुहुन्छ कि यो मान्छेले मसँग झुट बोल्दैछ। अब तपाईँले झुट बोलेको थाहा पाइसकेपछि तपाईँले फर्दर के गर्ने त्यो तपाईँको कुरा हो होइन। कसरी चाहिँ अब उसबाट चाहिँ सत्य उक्लाउने त होइन। पहिला त झुट बोलेको हो कि होइन भन्ने प्रमाणित गर्नको लागि चाहिँ यी मुद्दाहरू एकदमै महत्त्वपूर्ण छन्। तसर्थ तपाईँले यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। अवश्य पनि यहाँहरूले यो कुराहरूलाई मनन पनि गर्नुभएको होला, हुन त हो है भन्ने लाग्न सक्छ नि।
हो, यो मान्छे मैले यसरी कुरा यस्तो भनिरहेको थियो, आखिर त्यसले झुट बोलिरहेको छ त्यतिखेर भन्ने हामीलाई पछि पनि लागेको हुन्छ नि। भनेपछि यो कुरा अहिले तपाईँ सुन्दै गर्दाखेरि त अझ तपाईँलाई चाहिँ साँच्चै हो रहेछ क्या भन्ने चाहिँ लाग्छ। तसर्थ यो कुरालाई एकदमै धेरै मनन गर्नु होला। यो कुराहरू मैले दिएको यो कुराहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई? साँच्चै हो जस्तो लाग्छ भने यो कुराहरूलाई बढीभन्दा बढी मान्छेहरूको माझमा सेयर पनि गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया बढीभन्दा बढी यस्तो भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि पनि अर्को नयाँ विषयमा अर्को पटक यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।